यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियो अन्तिमसम्म किन हेर्ने त? म अघिल्लो गेममा गिभ अवे गेम खेला जस्तै अहिले पनि म फेरि दोस्रो गिभ अवे गेम लिएर आएको छु र अघिल्लो भिडियोमा धेरैजनाको गुनासो के थियो भन्दा एकजना मात्रै चुन्नुभयो, त्यसको लागि म क्षमा प्रार्थी छु र अहिलेको समय दुईजना लक्की ड्रबाट चुन्ने छु। उक्त लक्की ड्रमा र पार्टिसिपेट हुनलाई हजुरहरूले के गर्नुपर्छ त? पहिलो नम्बरमा हजुरहरूले गर्नुपर्छ च्यानललाई सब्सक्राइब गर्नुपर्छ, भिडियोलाई लाइक गर्नुपर्छ र भिडियोमा कमेन्ट अनिवार्य गर्नुपर्छ। यी तीनवटा काम गर्नुभयो भने हजुर गिभ अवे गेममा पार्टिसिपेटको लागि योग्य हुनुहुन्छ। र मैले अघिल्लो भिडियोमा धेरैजनाको गुनासो के सुनेको थिएँ भन्दाखेरि हामीले कमेन्ट गरेको थियौँ तर फेसबुकको कमेन्टलाई हामीले योग्य मानिँदैन, हजुरहरूले युट्युबमै गएर कमेन्ट गर्नुपर्छ। उक्त कमेन्ट गरेका मध्येबाट दुईजनाले फेरि पनि अहिले गिभ अवे गेममा लक्की हुनुहुनेछ भन्दै अब लागौँ है त हामी शैक्षिक सामग्रीतर्फ। ल अब हामी क्वेसन नम्बर 2 र 3 यो सजिलो पनि छ र एक्जाम ओरिएन्टेड छैन, त्यस कारणले गर्दा मैले यो सजिलो भएको भएर छोडिदिएँ। र हामी क्वेसन नम्बर 4बाट सुरु गर्छौँ। क्वेसन नम्बर 4 को कमा के भने यो क्वेसन मैले पढिनँ किनकि टाइम लामो हुन्छ, क्वेसन पढ्नु होला हजुरहरूले। कति प्रतिशत चक्रिय ब्याजका दरले रु 100 को, 100 के हो जहिले पनि मूलधन, मूलधन पी बराबर रु 100, त्यहाँ समय कति दिएको छ? समय टी बराबर 1 वर्ष। अनि त्यसपछि के दिएको छ? चक्रिय ब्याज रु 12 भनेको छ। चक्रिय ब्याज कति रहेछ? चक्रिय ब्याज यसलाई के रहेछ? सिआई बराबर रु 12। यतिसम्म गरियो। अब यसपछि के दिएको छ? अनि कति प्रतिशत चक्रिय ब्याजका दरले, दर भन्ने बित्तिकै के हो भने रेट, ब्याज दर, ब्याज दर आर बराबर वाट. हामीले पहिला सुरुमा क्वेसन पढियो अनि गिभन लेखियो, के हो निकाल्न पर्ने त्यो पनि लेखियो। अब हामी त्यसपछि के थियो? अब हामी चाहिँ फर्मुलामा जाने। अब फर्मुला के लाउने त? आर निकाल्ने हो, सिआई छ भनेपछि हामीलाई सिआईको फर्मुला थाहा छ। सिआई बराबर के हो? P 1 plus R upon 100 को पावर टी माइनस 1। यो फर्मुला त हजुरहरूलाई कन्ठै छ। अब के गर्ने? सिआईको ठाउँमा जे जे छ भ्यालु त्यही पुट गरौँ। अब हामी नेक्स्ट स्टेपमा गयो, के थियो नेक्स्ट स्टेप? भ्यालु पुट गर्ने। सिआईको भ्यालु कति छ? 12 छ, 12 राखौँ। पी कति छ? 100। 1 प्लस आरको भ्यालु कति छ? थाहा छैन, आर निकाल्ने हो। अपन 100 को पावर टी कति छ? 1 माइनस 100। अर यो 100ले दुइटैलाई मल्टिप्लाई गर्छ। यो दुईवटा स्टेपले सिकाएको हुन्छ। कोही कोहीले के गरेको हुन्छ यो 100 यता मल्टिप्लाईमा यता आउँदा डाइरेक्ट डिभाइड गरिदिन्छन्। जस्तै यत्तिकै डाइरेक्ट 100ले भाग गरेर यो जस्ताको तस्तै 1 प्लस आर अपन 100 को पावर टी 1 भनेपछि त्यो मतलब भएन, यस्तो गर्छन्। यो डिभाइड गर्दा कति हुन्छ? 0.12। ल यहाँबाट यतापट्टि हेरौँ है। और यो माइनस 1 यता आउँदा के हुन्छ? प्लस हुन्छ। हो, यति कुरो बुझ्नुपर्छ है। 1 प्लस 0.12 equals to 1 plus R upon 100। अब यो र यो जोड्दा कति भयो? 1.12 1 plus R upon 100। यो प्लसमा यता आउँदा के हुन्छ? माइनसमा हुन्छ। अनि यसमा यो घट्दा कति भयो? फेरि पनि 0.12 बराबर आर अपन 100। 100 यता डिभाइडमा जाँदा के हुन्छ? मल्टिप्लाईमा हुन्छ है। देयरफोर आरको भ्यालु कति आयो? 12%। मैले यो क्वेसन यसरी किन गरिदिएँ भन्दाखेरि यो डिटेलिङमा गरिदिएँ है। यसरी गर्नु होला विद्यार्थीले गर्दाखेरि। तर कुनै कुनै यहाँ एउटा दिमाग लाउन सक्छन्, कस्तो भन्दाखेरि यहाँ माथि पावरमा केही छैन भने यो ब्राकेटको यहाँ मतलब छैन, यो ब्राकेटको मतलब छैन भने माइनस 1 र 1 त के भयो? क्यान्सल भयो। यहाँ यो एउटा स्टेप भयो। म अब यहाँ अलिकति छोटो बनाइदिनु खोजेँ है। यो 1ले यो 1 काटिन्छ, 1 माइनस 1 0 भयो। अनि यहाँ बाँकी रह्यो कति? डाइरेक्ट अब हामी कुन स्टेप पुग्यो? यहाँबाट हामी यो स्टेपमा पुग्यौँ। केही छैन, यो 1ले 1 क्यान्सल गरेपछि 0.12 यतापट्टि आर अपन 100 हो। यो अलिकति बुझ्ने विद्यार्थीले, अलिकति लामो प्रोसेस गर्न सक्ने विद्यार्थीले, उसको अलिकति स्टेप फर्किन सक्ने विद्यार्थीले यो गर्ने। तर होइन मेरो म्याथमेटिक्स विक छ झुक्किन्छु भन्ने हो भने फेरि पुरै स्टेप गर्ने है। कुन सजिलो लाग्छ त्यही गर्नु होला। मैले त अब हजुरहरूलाई छोडिदिएँ। अब क्वेसन नम्बर खमा जाऊँ। यसको अर्को उपाय फेरि यस्तो पनि छ है। यहाँ अर्को विद्यार्थीले कसरी गर्छन् भन्दाखेरि यो 100ले यसलाई मल्टिप्लाई गर्छन् अनि यो 100ले 1लाई पनि मल्टिप्लाई गर्छन्। म अर्को स्टेप पनि सिकाइदिन्छु। बर्ते ख नम्बरको बर्ते हजुर आफै गर्नुहोस्, तर यसलाई मैले अझ एउटा अर्को प्रोसेस पनि सिकाइदिन्छु है त। यसलाई मेट्दिउँ। ल अब यहाँ के थियो? अझ स्टेप रहेछ यहाँ। ल अब यो 100ले दुइटैलाई मल्टिप्लाई गर्ने, यस्तो स्टेप पनि गरेको हुन्छ धेरै विद्यार्थीले। 1 प्लस आर अपन 100 अनि यो माइनस यो 100ले 1लाई गर्दाखेरि माइनस 100 भयो। यो 100 यता आउँदाखेरि के हुन्छ? प्लसमा हुन्छ 100 प्लस 12 अनि यो जस्ताको तस्तै छ यो। और यो।
कति भयो? 112। ल अब यहाँबाट यता हेरौँ। अब यो यता के छ? मल्टिप्लाईमा यता आउँदा के हुन्छ? डिभाइडमा हुन्छ है। हो यो अब यो डिभाइड गर्दा कति भयो? 0.12 भयो। 1 प्लस आर अपन 100, ए सरी 1.12। अनि यो 1 यता आउँदा के हुन्छ? माइनस आर अपन 100। अनि यो घटाउँदा के भयो? 0.12 आर अपन 100। यो डिभाइडमा यता आउँदा के हुन्छ? मल्टिप्लाईमा हुन्छ। Therefore R equals to 12%। मैले स्टेप दुईवटा फरक फरक प्रोसेसले पनि गरिदिएँ, स्टेप फर्किने बेसी सिकाइदिएँ। हजुरहरूलाई जुन बेटर लाग्छ त्यही प्रोसेसले गर्नु है त। ल अब यसै गरी नेक्स्ट क्वेसनमा जाउँ। ल क्वेसन नम्बर 4 को ख पनि गरौँ। खमा के दिएको छ? त्यहाँ कति भनेको छ? कति प्रतिशत चक्रिय ब्याज पत्ता लगाउने ब्याज दर नै यो। सिआईको ठाउँमा कति दिएछ त्यहाँ? 42 दिएको रहेछ। वर्ष कति दिएको रहेछ? 2 वर्ष दिएको रहेछ। यो चाहिँ कति रहेछ? मूलधन चाहिँ 200 दिएको रहेछ। ल यति भइसकेपछि अब हजुरले निकाल्न सकिहाल्नुहुन्छ। अर सिआई भनेको कति रहेछ? 42। पी भनेको कति रहेछ? 200। 1 प्लस आर थाहा छैन अपन 100। टी कति छ? 2। हो यो पावरमा अहिलेको चाहिँ 1 थियो, त्यही भएर चाहिँ मैले सजिलो गरेको थिएँ। अहिले 2 हुँदाखेरि चाहिँ अलिकति थोरै लामो छ, त्यही भएर मैले अलिकति बुझ्न पर्ने छ, त्यही भएर गरिदिएको है। अब यसमा कुन प्रोसेस सजिलो लाग्छ? 42 इजिकल्स टु 200ले यसलाई दुइटैलाई मल्टिप्लाई गरौँ, अनि यसलाई 200ले गर्दाखेरि माइनस 200। अब यो 200 माइनसमा यता आउँदा के हुन्छ? प्लसमा आउँछ। 42 प्लस 200 इजिकल्स टु 200 1 प्लस आर अपन 100को स्क्वायर। अब यो अझ एकपालि गरौँ, यो जोड्दाखेरि कति हुन्छ? 242 1 प्लस आर अपन। यो प्रोसेस लामो देखेर नझुक्किने, यसमा हामीले सिम्पल तरिकाले सबै स्टेप गरेको हौँ, त्यही भएर हो। अब यहाँबाट हेरौँ। अब यो 200 यता डिभाइडमा यता आउँदा के अरे मल्टिप्लाईमा यता आउँदा के हुन्छ? डिभाइडमा हुन्छ है। 242 डिभाइडेड बाई 200 equals to 1 plus R upon 100 को स्क्वायर। यो भयो। अब यसले यसलाई भाग गर्दा कति आउँछ? 1.21 आउँछ है। यो क्यालकुलेटर प्रयोग गर्नु होला। यसरी 242 डिभाइडेड बाई 200 गर्दा कति आउँछ? 1.21। हो यहाँसम्म त सबै एउटै प्रोसेस हो। अब यहाँबाट विद्यार्थीले फेरि कुनै ठाउँमा फरक तरिकाले सिकेको हुन्छ, कुनै ठाउँमा फरक तरिकाले सिकेको हुन्छ। म दुइटै तरिका सिकाइदिन्छु है त। अब यहाँ एउटा कुरो के गर्छ भन्दाखेरि यता भएको स्क्वायर यता आउँदा के हुन्छ? रुट। हो यहाँ सम्झिने है, यताको स्क्वायर यता आउँदा के हुन्छ? रुट। अब त यताको स्क्वायर त हट्यो। अब यो भनेको भेल्यु हजुरसँग साइन्टिफिक क्यालकुलेटर होला, त्यहाँ रुट भन्ने हुन्छ। त्यो रुट हान्दाखेरि यो हान्न आउँछ हजुरहरूलाई यति 1.1 को यति हुन्छ, 1.1 हुन्छ। यो क्यालकुलेटरमा डाइरेक्ट हान्नु होला। म यो 1 चाहिँ यतै छ, 1 प्लस आर अपन 100। यो 1 यता आउँदा के हुन्छ? माइनस हुन्छ। 1.1 माइनस 1 आर अपन 100। और यो घट्दा कति भयो? 0.1 equals R upon 100। यो डिभाइडमा यता आउँदा के हुन्छ? मल्टिप्लाई हुन्छ। Therefore R equals to 10%। हो यसरी गर्ने पनि एउटा प्रोसेस छ। यसमा केही छैन, यो एउटा यत्रो लामो देखिएको छ, किन भन्दा मैले पुरै स्टेप गरिदिएको त्यही भएर है। अब यो स्टेप चाहिँ कसले यसरी सिकेको भए यसरी गर्ने, कुनै कुनैले अलिकति फरक तरिकाले सिकेको हुन्छ, कुनै स्कुलमा अलिकति फरक तरिकाले सर म्याडमले पढाउनु भएको हुन्छ। हामीले आफूले जुन प्रोसेसमा आफूलाई कम्फर्टेबल हुन्छ त्यही प्रोसेस गर्ने है। जस्तै 1.21 भनेको के हो भन्दा 1.1 को स्क्वायर हो, यो कुरा जान्नुपर्छ। जस्तै हामीलाई थाहा छ नि त 4 भनेको 2 को स्क्वायर हो। त्यस्तै गरी 121 भनेको कति हो? 11 को स्क्वायर हो। हो यिनी कुरा चाहिँ अलिक डिटेलिङ छन्, म चाहिँ अहिले त्यतातिर पसिनँ, हजुरहरूले अलिअलि यो प्रोसेस गरेकोलाई यो थाहा छ है। यस्तै गरी यतापट्टि के हो? 1 प्लस आर अपन 100 को पनि यता स्क्वायर, स्क्वायर स्क्वायर काट्न पाइन्छ, सजिलो काटियो। अब यो 1.1 भयो, यता प्लसमा यता आउँदा के हुन्छ? माइनस 1। और यहाँ बाँकी कति रह्यो? 0.1। यो डिभाइडमा यता आउँदा के हुन्छ? मल्टिप्लाई हुन्छ। देयरफोर आरको भ्यालु कति भयो? 10%। अब यो प्रोसेसले कसैले गर्नुभएको छ भने पनि यही प्रोसेसले गर्नु होला है त। ल अब यसै गरी हामी क्वेसन नम्बर 5 मा जाउँ। 5 को क नै गरौँ पहिला। ल एक कृषकले कुखुरा पालनका लागि रु 20,000, यो कति रहेछ? 20,000। एउटा सहकारीबाट 15% ब्याज दरमा, ब्याज दर कति रहेछ? 15%।
ब्याज दरमा 3 वर्षको लागि कति समय कति हुन्छ? 3 वर्ष। प्रतिवर्ष कारणले चक्रिय ब्याज र चक्रिय मिश्रधन पत्ता लगाउनुहोस् अरे। के अरे यसमा पत्ता लगाउने? चक्रिय ब्याज कति छ त्यो पनि पत्ता लगाऊ अरे। अनि चक्रिय मिश्रधन, मिश्रधनलाई केले डिनोट गरिन्छ? सिए बराबर वाट। अब यसमा दुईवटा निकाल्ने। अब अहिले हामीले यति थपिएको त अघि हामी अघिल्लोमा के गरेको थियौँ? ब्याज दर निकाल्ने जस्तै यिनीहरू थियो। पहिला सुरुमा चक्रिय ब्याज निकाल्ने फर्मुला लेखौँ। विनो हामीलाई थाहा छ सिआई निकाल्ने फर्मुला के हो? P 1 plus R upon 100को power T minus 1, यति गरियो। सिआई कति छ? अर सिआई भनेको कति छ त्यहाँ माथि थाहा छैन। सिआई थाहा नभइसकेपछि पी भन्ने थाहा छ रु 20,000, आर कति छ 15 अपन 100, टी कति छ 3 माइनस 1। ल अब हो यहाँ विद्यार्थी झुकिन्छ। यो डाइरेक्ट पहिला प्रोसेस लामो भयो तर गर्ने यसै गरी के 15 डिभाइड बाई 100 गर्दा कति आउँछ? 0.15 क्युब माइनस 1। यहाँ विद्यार्थीले धेरै के दिन्छ डाइरेक्ट 0.15 क्युब गर्छ। हो यो वानै बिर्सिन्छ क्या, त्यही भएर यो स्टेप चाहिँ सरल गर्ने है। अहिले मैले उसको लागि पनि सिकाइदिन्छु, अलिकति छिटो गर्न खोजेको लागि पनि। यो 20,000 जस्ताको जस्तै लेखौँ। अब यो जोड्दा कति हुन्छ? 1.15को क्युब माइनस 1। हो यो भइसक्यो भने अब अलिक छिटो गर्ने के सम्झिने? 15 होइन, 1.15, जस्तै 45 आयो भने 1.45, 20 आयो भने 1.20, हो यसरी हुन्छ, डाइरेक्ट हुन्छ। यो चाहिँ स्टेप अलिकति जानेको लागि है फेरि, त्यही भएर मैले यति जानेको लागि यति भनेपछि बुझ्छ है, त्यसले जानेको मान्छेले यति भनेपछि बुझिहाल्छ। ल अब के आउँछ? यो 20,000 जस्ताको तस्तै लेखौँ। अब यो 1.15को क्युब गर्दा कति हुन्छ? हो यो विद्यार्थीहरूले मैले एउटा यहाँ झुक्किन्छ कि जस्तै कुनै कुनै विद्यार्थी त यतिसम्मको हुन्छ कि त्यसले चाहिँ 1.15को क्युब गर्न क्यालकुलेटरमा हान्न जान्दैन। त्यो जाने भने के हान्ने? 1.15 इन्टु 1.15 इन्टु 1.15 हो, यसरी भए पनि हान्ने है। अब कति, ल कति आउँदो रहेछ? 1.52 माइनस 1। अब यहाँबाट यता हेरौँ फेरि 20,000 जस्ताको जस्तै छ। यो घट्दाखेरि 0.52, यो 0.52 कसरी आयो? 1.52बाट 1 घट्दाखेरि 0.52। अब यो दुईवटा मल्टिप्लाई गरौँ है त, कति आउँदो रहेछ? माइनस 1 इन्टु 20,000, यो कति आउँदो रहेछ? 10,417.5। ल कति सजिलो निस्कियो। चक्रिय ब्याज कति रहेछ? रु 10,417। अब हो यहाँ ख्याल गर्नुपर्छ। मैले यहाँ एकदम ख्याल गर्नु भनेको ठाउँमा के हो भन्दाखेरि सिए निकाल्ने फर्मुला के हो? P 1 plus R upon 100को power T हो, यो हो फर्मुला। अब यो फर्मुला हालेर पीको भेल्यु थाहा, आरको भेल्यु थाहा, टीको भेल्यु थाहा छ भनेर लामो प्रोसेस गर्ने होइन। यसलाई के गर्ने? यसलाई स्याट्ट हटाइदिउँ मैले। हामीलाई एन्सर छिटो चाहिन्छ, छिटो निकालियो भने समय बचत हुन्छ। यसको लागि के त? पी प्लस सिआई सिधै। पी कति छ? 20,000 प्लस सिआई कति छ? सिआई अहिले भर्खर आयो 10,417.5। अब यो जोड्दाखेरि कति हुन्छ? 30,417.5। कति सजिलो आइसक्यो है त। अब यिनी फर्मुलाहरू त हजुरहरूले जान्नुभएको छ, जान्नुभएको छैन भने फर्मुलाहरू छुट्टै फर्मुला कपी बनाएर लेख्नु होला है त। अब यस्तै गरी अब क्वेसन नम्बर ख, ल मैले अब यो मेटेँ है। मैले क्वेसन नम्बर ख गरिनँ, किन गरिनँ भन्दाखेरि सेम छ यो, तर अलिकति डिफ्रेन्स चाहिँ क्वेसन नम्बर कति छ भन्दाखेरि ग छ। नम्बर गमा जाऊँ है त। क्वेसन नम्बर ग यो अलिकति फरक छ है। यो म ल यो मैले पहिले भनिसकेँ, कुन विद्यार्थीले गर्ने, जुन विद्यार्थीले म्याथमा टप गर्न खोजे, म्याक्सिमम् नम्बर ल्याउनु खोजे, धेरै नम्बर ल्याउनु खोजे, त्यो विद्यार्थीले मात्र ट्राई गर्ने। जो विद्यार्थीले म म्याथमा पास हुने हो भन्ने हो भने त्यो विद्यार्थीले यो क्वेसनतिर ट्राई नगर्ने है त। ल किनकि आउने चान्सेस धेरै कम छ, तर फेरि आउन पनि सक्छ, त्यही भएर ट्यालेन्ट विद्यार्थीले गर्ने। कस्तो भनेको सविताले रु 1,50,000 मूलधन कति रहेछ? रु 1,50,000 ब्याङ्कमा जम्मा गरिने। यदि ब्याङ्कमा वार्षिक 6% कति आएछ? 6% ब्याज दरमा 2 वर्ष समय कति आएछ? 2 वर्ष 5 महिना। हो, यही हो विद्यार्थी झुक्किने ठाउँ है। अरू त के छ? चक्रिय मिश्रधन पनि पत्ता लगाऊ भनेको छ, चक्रिय ब्याज पनि पत्ता लगाऊ भनेको छ है। अब यसलाई म दुईवटा तरिकाले सिकाउँछु, जुन तरिका सजिलो सजिलो लाग्छ त्यही गर्नु होला है त। पहिला सुरुमा हामीले नर्मल्ली जानेको प्रोसेस गरौँ। We know CI निकाल्ने फर्मुला के हो अरे? P 1 plus R upon 100को power T minus 1।
यसबाट जान हुन्थ्यो, तर यहाँ समय के छ? 2 वर्ष 5 महिना छ। 2 वर्ष 5 महिना यहाँ लेख्न पाइँदैन। लेख्ने के हो त? यसको लागि एउटा के छ, यो 2 जस्ताको तस्तै लेख, यो 2 जस्ताको तस्तै लेखौँ हो, यहाँ डेसिमल छ है, पोइन्ट छ। अनि 5 महिनालाई के गर्ने भन्दाखेरि 5 डिभाइड बाई 12 यस्तो गर्ने है, 5 डिभाइडेड बाई 12 गर्ने क्यालकुलेटरमा कति आउँछ? पहिला सुरुमा के गर्ने, 5 डिभाइडेड बाई 12 गर्ने। 5 डिभाइड बाई 12 गर्दा कति आउँदो रहेछ? 0.4167 गरिदिउँ। यहाँ देख्न सक्नुहुन्छ 0.4166666 आएको छ, हामीले 67 लेखिदियौँ, त्यति लेख्ने हो। यति लेख्न विद्यार्थीले जान्छ भने फेरि यो सजिलो है। ल यो आयो, यो कति आयो? अब यसलाई यो कसरी आएको भनेर लेखिदिएँ मैले, यो मेटेँ अहिले। अब अर्थ केही गर्नु परेन। पीको ठाउँमा कति राख्ने? 1,50,000, 1 प्लस are कति छ? 6 अपन 100को पावर टी कति छ? 2.4167 माइनस 1। अब यो 1,50,000 अनि यो फोल्ड गर्दाखेरि कति हुन्छ? 1 प्लस 0.06 हुन्छ है। 2.4167 क्यालकुलेटरले हान्नुहोस् है, यो कस्तो आउँछ। 1,50,000 यो गर्दा कति हुन्छ? 1.06को पावर 2.4167 हुन्छ माइनस 1। यहाँबाट यता गरौँ फेरि, यो 1,50,000 जस्तैको तस्तै लेखौँ। अनि हो यो 1.06 यो कति आउँछ भनेर चाहिँ क्यालकुलेटर हान्ने है। क्यालकुलेटर हजुरहरूले प्रयोग गर्न आउँछ हजुरहरूलाई। ल 1.06को पावर 2.4167 कति आउँदो रहेछ? 1.1512 यतिसम्म लेखिदिउँ, यहाँ फेरि परेन। माइनस 1, 1,50,000 यो घट्दाखेरि कति भयो? 0.1512 भयो। अब यो दुइटा मल्टिप्लाई गर्नु पर्यो, के गर्ने? माइनस 1 गरियो इन्टु 1,50,000 गर्दा कति आउँदो रहेछ? रु 22,682। त्यो 0.34 आउँछ, त्यो 0.34 पनि लेखिदिउँ। ल कति आउँदो रहेछ? 22,682.34। अब यो आइसक्यो भने यसमा झुक्किने ठाउँ एउटा के आइछ? हो यो भेल्यु निकाल्दाखेरि कसरी आएको अरे? यो 5 डिभाइड बाई 12 गर्दा आएको, यो पछाडिको डेसिमलभन्दा पछाडिको, यो एक ठाउँ झुक्किन्छ। अरू ठाउँ झुक्किने भनेको हो यसको भेल्यु राख्दा हो, यसको भेल्यु हो यो आउँछ भन्ने, यही दुई ठाउँ हो, अन्त झुक्किने ठाउँ छैन। झुक्किने ठाउँ एकपालि यो निकाल्दा एकपालि यो दुई ठाउँ झुक्किन सक्छ, अरू चाहिँ ठिक छ। अब यति छ जानिन्छ भने, यति विद्यार्थीले जाने भने अब के गर्ने त? सिए निकाल्ने त सजिलो हो। CA is equals to P plus CI. P कति थियो? 1,50,000 थियो। सिआई कति आयो? 22,682.34। यो जोड्दा कति आउँछ? 172,682.34। ल यो प्रोसेस एउटा थियो, यस्तै त निकाल्न सकियो। अब हजुरहरूलाई यो भेल्यु निकाल्न, यसको भेल्यु निकाल्दा म झुक्किन सक्छु, त्यहाँ मेरो मिस्टेक हुनसक्छ, मेरो म्याथमेटिक्समा क्यालकुलेसन गर्दाखेरि चाहिँ मेरो मिस्टेक हुन्छ भन्नुहुन्छ भने यसलाई स्याट्ट मेटेर अर्को प्रोसेस गरिदिउँ। अर्को प्रोसेसलाई फेरि के छ भन्दाखेरि एउटा फर्मुला सम्झिनुपर्छ है। त्यो फर्मुला सम्झियो भने सर्लक्कै सकिन्छ है। यो पनि हामीलाई चाहिँदैन। ल यतिबाट गर्ने, यति त गिभन त हामीले के अरे पहिल्यै लेखे, ल गिभन लेख्न सकियो। गिभन लेखे पछाडि फर्मुला एउटा के छ भन्दा सिए निकाल्न पर्यो पहिला। We know सिए निकाल्न पर्यो। सिए बराबर फर्मुला सम्झिनुपर्छ है, P 1 plus R upon 100को power T into 1 plus M R upon 1200को power केही पनि छैन। हो यति थपियो के अरे, हो यति सम्झियो भने यो सजिलो हुन्छ। यो एम भनेको के हो? मन्थ हो। यहाँ विद्यार्थीले झुकेर 100 लेख्न सक्छ है। हो यहाँ ख्याल गर्ने है, यो 1200 हो। 1200 किन? अब 12वटा महिना हुन्छ नि, 1200 भइसक्यो त सजिलो भयो। अब हामीलाई केही जान्नु परेन, हामीलाई के हुन्छ फर्मुला जाने हुन्छ। यति जान्ने हो भने के गर्ने? सिए निकाल्ने। पी कति छ? 1,50,000, 1 प्लस are कति छ? 6, 6 अपन 100को पावर टी कति छ त? टी छ 2 वर्ष हो। यहाँ हामीले 2 वर्ष लेखियो, किन? जुन वर्ष कम्प्लिटेड छ त्यो यहाँ लेख्ने। जस्तै 3 वर्ष 3 महिना 7 महिना, सरी 3 वर्ष 7 महिना भनेको भए यहाँ कति लेखिन्थ्यो? 3 लेखिन्थ्यो। जति वर्ष कम्प्लिटेड छ अगाडिमा जति छ त्यो यहाँ लेख्यौँ। अब पछाडि फेरि 1 प्लस यसलाई अहिले मेटिदिउँ है यो। ल अब कति एम कति छ, मन्थ कति छ 5, आर कति छ, आर त 6 छ, अपन 1200। कति सजिलो गरियो यो झन्। यो 1 प्लस 0.6 को स्क्वायर, यो 1 प्लस 30 अपन 1200, 1,50,000। यो कति आयो? 1.6 होइन, 1.06 है, 1.06 को स्क्वायर 1 प्लस हो। यो कति आउँछ? यो त अब हजुरसँग क्यालकुलेटर छ, यति त सजिलै पनि गर्न सक्नुहुन्छ। के हाल्ने अरे? 30 डिभाइडेड बाई 1200, 0.025 आउँछ है। यसपछि यता गरौँ, यो जस्ताको तस्तै लेखौँ, 1,50,000 इन्टु 1.06 को स्क्वायर कति हुन्छ? 1 पोइन्ट कति आउँदो रहेछ? 1.1236 आउँदो रहेछ। अब यो 1.025 हो, यहाँ विद्यार्थी झुक्कीमा छ है, यो 1.25 लेखिदिन सक्छ। यो गऱ्यो भने भेल्यु फरक जान्छ, यो ख्याल गर्नुपर्छ यस्तो यस्तो माइनर कुराहरू चाहिँ। अब यो सबैलाई मल्टिप्लाई गरिदिउँ, 1.1236 into 1.025 into 150000 कति आयो? रु 1,72,753.5। ल यति यो प्रोसेस जान्यो भने डाइरेक्ट आयो सिए आइसक्यो। अब सिए आइसक्यो भने सिआई निकाल्ने फर्मुला त सजिलो छ। सिआई is equals to के हो? सिए माइनस पी। सिए कति आयो? 172753.5 माइनस पी कति छ? 1,50,000। यो गर्दा कति आउँछ? 22,573.5। ल यो प्रोसेस सजिलो हुन्छ भने यो प्रोसेस गर्नुहोस्, अघिल्लो प्रोसेस सजिलो हुन्छ भने हजुरलाई अघिल्लो प्रोसेस गर्नुहोस्, जुन सजिलो लाग्छ त्यही गर्नुहोला। र भिडियो लामो भइसकेको छ, म अर्को भिडियो फेरि अर्कोमा लिएर आउनेछु। यतिन्जेलसम्म हेरिदिनु लागि त्यतिको लागि धन्यवाद। र जाँदा जाँदै च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न र कमेन्ट गर्न नबिर्सिनु होला। गिभ अवे गेममा पार्टिसिपेट हुनुहुन्छ भने यो भिडियोमा कमेन्ट गरेर जानुहोला। हस्, धन्यवाद। हाँसिरहनुहोस्, मुस्कुराइरहनुहोस्। हस्।